सबै खाडीमा पठाएर जनतालाई तहस नहस गर्न त पाइँदैन नि त। यो देश बेचेर खाइसके, यो भ्रष्टाचारीलाई लखेट्नलाई जरुरी छ।
किन छोड्न मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाइहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैनौँ उता।
सबजना नयाँ बालेन आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है। यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन, अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन, प्रत्यक्ष निर्वाचित प्रत्यक्ष होइन।
तपाईँहरूले कसम खाएको हुन्छ, भ्रष्टाचारी बाबु भए पनि छोड्दिनँ भनेर कसम खाएको हुन्छ। प्रहरीमा लाग्नुभन्दा अगाडि अहिले किन सल्युट हान्नुहुन्छ? तपाईँहरू कहिले जाग्नुहुन्छ सर? तपाईँहरू कहिले जाग्नुहुन्छ सर? भ्रष्टाचारीलाई यस्तो नगर्नु, नदिनुहोस्, नेपाली जनतालाई दिनु सर, प्लिज प्लिज। भ्रष्टाचारीलाई अन्त्य गर्न हामी आएकी छौँ सर। यो देश सकिसक्यो सर, सर यो देश सकिसक्यो। हाम्रो बालबच्चा छोराछोरीको भविष्य कस्तो हुन्छ? हजुरहरू पनि यही नागरिक नेपाली जनताको लागि हिँड्नुभएको, हामी पनि यो देशमा शान्ति होस् सुख होस् भनेर हिँडेको सर।
तपाईँहरू सम्पूर्ण संयम भइदिनु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
जनताको संरक्षणका लागि हो कि भ्रष्टहरूको संरक्षणका लागि हो? यो अकर्मण्यताका विरुद्ध हामी विरुद्ध बोल्नेछौँ।
हजुरहरू जनताको लागि खटेको हो कि होइन भन्नुहोस् त? जनताको लागि खट्नु भएको हो भने जनतालाई किन जान दिनुहुन्न भन्नुहोस् त? आम जनता यहाँ मरिरहेका छन्, भ्रष्ट यो देश बेचेर खाइसके, यो भ्रष्टाचारीलाई लखेट्नलाई जरुरी छ। युवा जति सबै खाडीमा पठाएर जनतालाई तहस नहस गर्न त पाइँदैन नि त। खाली गर, खाली गर,
जनतामाथि प्रहरी दमन बन्द गर।
बन्द गर, बन्द गर।
बालुवाटार घेर्नको लागि जाँदैछ। दर्शकबिन, यो दृश्य देख्न सक्नुहुन्छ, निषेधित क्षेत्रमा युवाहरू पस्न लागेको छ। यो आक्रोशित भिड यतिखेर निषेधित क्षेत्रमा पुगेको छ। बालुवाटार घेर्न जाने भन्दै यतिखेर यहाँ युवाहरू आइसक्नु भएको छ। बाटो खाली गर भन्दै यतिखेर आक्रोशित युवाहरू यतिखेर देख्न सक्नुहुन्छ। यो निषेधित क्षेत्रमा प्रवेश गर्नको लागि यहाँ आउनु भएको छ। दर्शकबिन,
भ्रष्टाचारलाई थुन्न पाइने कि नपाइने हामीलाई? त्यही भएर नेपाल प्रहरीसँग हाम्रो अनुरोध छ, हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो लडाइँ भ्रष्टसँग हो, तस्करसँग, अपराधीसँग हो। कृपया डिएसपी साहब हाम्रो यो ब्यारिकेड खुला गरेर हामीलाई जान दिनुहोला। हामी आग्रह गरिरहेका छौँ। डिएसपी साहब यही हुनुहुन्छ।
डिएसपी साहबले हामीलाई सहकार्य गर्नुहुन्छ। डिएसपी साहब पनि यो भ्रष्टाचार सरकारको विरुद्ध।
हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला नि, 20 लाख होला नि युवा। तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई पनि भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन। तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेटिनु नै हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिदिइरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। किन छोड्न मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाइहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैनौँ उता। यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाइहरूले, कसरी हामी उहाँ पुग्छ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारभित्र हामी कसरी छिर्छौँ नि तपाईँलाई थाहा पनि हुँदैन के। मुसा भन्छ नि, एउटा सियोले दुनियाँ सिल्छ नि, तपाईँले लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हाम्रो नेपालीहरूले पनि बनाएन। हामी विदेशीबाट लिएर आउँछौँ सुन, नुन, तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ? हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू, अनि हामी जनता चाहिँ उसको हामीले लोन ल्याउँछ नि हामीले पनि त पढ्नुपर्छ हामीले पनि। तपाईँले पनि जारकीखानीमा कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् के, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु कि सत, तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन छैदैन, प्रहरी दमन छैदैन। पुलिसहरूले पनि हाम्रो साथ दिनुपर्ने, किन यिनको घरमा पनि त होला नि दाजुभाइ, यिनीहरूको कसैको लोन छैन होला र? ब्याङ्कमा सबको लोन छ, सबको लोन हुन्छ, सबले आफ्नो लोन तिर्दै होलान्, पुलिसै होस् या जोसुकै होस्। तर छोराछोरी भइसक्यो सबैभन्दा पहिला कहाँ जाने सोध्दा त? अस्ट्रेलिया, क्यानाडा, विदेश। हामी सिर्फ विदेश जाने बाध्यता छौँ। म पनि जाँदैछु अलि दिनमा, म पनि जाँदैछु। अलि दिन हाम्रो यही युवाभरिमा बिचमा 15-20 जना बाहिर युरोप कन्ट्री जाँदैछन्। किन जाँदैछन्? हामीलाई यहाँ के मिलेको त हामी गर्थ्यौँ होला नि। हामीलाई तपाईँहरूले देखाउनु भयो। युवा एकता हामीले जित्न भन्नुभएको होइन, युवा एकता जिन्दाबाद।
नेपाली अनुहार विदेशी एजेन्टहरू होसियार होइन। यो एजेन्टहरू जो हुनुहुन्छ नि होइन, मेरो मेन एजेन्डा भने यही हो कि यो जो मान्छेहरू एजेन्ट हुनुहुन्छ नि उहाँहरू नेपाली नै होइन कि, देशलाई बेच्न आएको, काठमाडौँमा बिक्नलाई आएको, त्यो 275 जना संसद भवनमा बस्नलाई काठमाडौँमा आएर बसेको मान्छेहरू हो है। उहाँहरू भनेको काठमाडौँमा बिक्नलाई मात्र के भन्छ काठमाडौँमा बस्नुहुन्छ कि। भोलि नै होइन यो सब मान्छेलाई त्यही संसद भवनभित्र खोर बनाएर यिनीहरूलाई पहिला थुन्नुपर्छ, अनि थुनेर त्यहाँ IT मान्छेलाई जे जे गर्नुपर्छ गर्नुपर्छ होइन। अनि त्योभन्दा अरू के, मैले उहाँ सुरक्षाकर्मीहरूलाई हेरिरहेको छु, माया लाग्छ कि मलाई उहाँहरूलाई। जापानमा नि सुरक्षाकर्मीहरूको कामै छैन कि। आज मिडिया हेर्दै थिएँ, आइसल्यान्डमा सुरक्षाकर्मी आर्मी नभएको देश रहेछ कि। उहाँहरूको हरेकजनाको परिवार हेर्दाखेरि हेर्नु त आँखै मुखै हेर्ने लायक छैन कि होइन। उहाँ ट्राफिक दाइ अघि एकजना हुनुहुन्थ्यो है, आफ्नो घरमा शनिबारको दिन काम नछोडेर यहाँ ड्युटीमा बसिरहनु भएको छ कि। यो बार लगाउनु कतिको जरुरी हो होइन त? माथि उहाँ खोरमा बसेर देशलाई बेच्न पाइन्छ र? चारैतिर यसो के, म डक्टर मान्छे, म सिधै के भन्छ जरामा समात्छु होइन, त्यो माथि माथि टुप्पोहरूको कुराहरू केही पनि गर्दिनँ भन्ने कुराहरू सबै अर्जुनजी, अब यता विजयजीहरूले, अनि यता हाम्रो सोमजीले, उता विप्लव भाइहरूले, हेमराजीहरूले सब भनिसक्नु भएको छ होइन। सबजना नयाँ बालेन आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। यो सब युवाको आन्दोलन हो। यहाँ भएको मान्छे कोही पनि कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे छैन। कोही यदि चित्त बुझेको छैन भने छोडेर आउनुहोस्। मैले होइन 23 वर्षमा आफ्नो जर्नी नेपालको स्टार्ट गरेँ होइन, अहिले मोटामोटी अराउन्ड 21 वर्ष भयो, 57वटा जिल्ला घुमेँ होइन, सुदूरपश्चिम नै गएँ, कर्णाली नै गएँ, मधेस नै घुमेँ होइन, उता सोलुखुम्बु नै गएको छु होइन, उता बबी लामाजीको एउटा घर छ, गाउँ छ भोताङ होइन, राजु लामाले सबले चिन्नुहुन्छ होइन। तपाईँले राजु लामाजीको गाउँ जानुभयो भने त्यहाँ के भन्छ 4 घन्टा मात्र घाम आउँछ कि, त्यो ठाउँमा अहिलेसम्म रोड पुगेको छैन कि, त्यहाँ मान्छे खानालाई नै गाह्रो छ है। हामी यहाँ काठमाडौँमा बस्छौँ, देश अहिले के को लागि स्ट्रगल त्यसो भए गरिरहेछ, खानालाई मात्र के। देशले होइन त्यो निड्सहरू भन्छ रोटी कपडा मकान होइन, त्यही पुर्याएको छैन। यो भनेको हरेक देशको नेपाली जनतालाई सन्देश हो होइन, सबैजना आउनुहोस्, जुड्नुहोस् होइन, जो जोलाई आफूले नेपाली ठान्नुहुन्छ सबैजना आउनुहोस्। यहाँ कुनै प्रदेश पनि छैन, हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है। भोलिको दिनमा 5-7वटा छ होइन, यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन। अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे राष्ट्रपति अहिलेको हाम्रो सिस्टम जे छ त्यसमा अहिले ल्याउनेछौँ। पछि जनताले जे भन्छ त्यो अनुसार मोडिफाई गरौँला। प्रदेश खारिज गर्छौँ होइन, सबै गर्छौँ, स्थानीय तह निर्दलीय बनाउँछौँ होइन, त्यसलाई केही पनि हुँदैन होइन। राष्ट्रिय सभामा जाने मान्छे कोही पनि पोलिटिकल पार्टीको हुँदैन होइन। अनि जो पनि मन्त्री यो के भन्छ ऊभित्र आउँछ के अरे इलेक्सनबाट जितेर संसद भवनमा यदि कृषि परेको छ भने मात्र उसले कृषिको मन्त्री खान पाउँछ, अरूले नपाउने के, नभए लोकल पब्लिकबाट जान्छ। हाम्रो यो 5-7वटा एजेन्डा हो। अर्को अब सेक्युरिटीको छ, बोर्डरको होइन, त्यो हामी प्लान गर्छौँ। जस्तै म टिममा के काम गर्छु भने हामी सबैजनासँग नीति बनाउने काम गर्छौँ। तपाईँको संविधान अहिले जुन यहाँ लेख्छ नि होइन, त्यो एउटा कुरा हो कि हुँदैन, कति पातलो त्यसलाई बनाउने होइन, त्यसमा मैले आफ्नो भ्यूहरू राख्छु होइन। म पेसाले डेन्टिस्ट हो होइन। कस्तो भने निकोलस, हाम्रो डक्टर निकोलस हुनुहुन्छ, मैले देखिरहेको छु होइन, डक्टरबाट हाम्रो देशबाट होइन आउनुभएको 34जनामा हामी 2जना अहिले मात्र आइरहेछौँ कि। Why not other doctors? डक्टर्सहरूले दुःख पाएको छैन, डक्टरहरू आउनु परेन, सबजना घरमा अनि यो सबैजनाको दुःख होइन र? देशमा जतिजना मान्छे किसानको दुःख होइन र? एउटा कुरा एक एकजना हेर्नुहोस् होइन, कोही इन्जिनियर हुन्छ होइन, तपाईँ स्थानीय तहमा जानुहोस्, कामै गर्न सकेको छैन कि। डक्टर हेर्नु कतै उता हस्पिटलमा काम गर्न सकेको छैन। यो आन्दोलन हाम्रो होइन, सबैजनाको मोटिभ एउटै राख्नुपर्छ। यो सबलाई 275लाई गएर खोरमा गएर त्यही संसद भवनभित्र ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ। उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छैन, त्यही ढोकौँला।
होइन, जहाँ जहाँ जान्छ त्यहीँ गरौँ, अरू कुनै उपाय छैन यसको। उहाँहरूको कामै छैन एक्चुली के। उहाँहरूलाई पनि अब त्यो के गर्ने, लास्टसम्म रोक्नुहुन्छ, के गर्नुहुन्छ, अनि लास्टमा हामीलाई उ गर्नुहुन्छ। हेलो शैलेन्द्र, होइन? त्यो कस्तो भने सबैजनाको साथ चाहियो के, एक एकजना जोड्दै जानुहोस्, आउँदै जानुहोस् होइन। भोलिको दिनमा हामी सफल हुन्छौँ, यसमा केही आत्तिनु पर्ने छैन। भोलि आएर रोडमै आएर खाना पकाएर काठमाडौँको मान्छे खाना पकाउँदै रोडमा बसिदियो भने पुग्छ है। सबैजना रोडमा आउँदै खाना पकाउँदै ए धेरै दिन लाग्दैन, अनि एक दिनको कामले यिनीहरू सकिन्छ कि, धेरै दिन चाहिँदै चाहिँदैन। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारित्र एकचोटि गऱ्यो भने पुग्छ कि, धेरै ठाउँमा चाहिँदै चाहिँदैन। 3 करोड जनतामध्ये अराउन्ड 85 लाख कि कति 1 करोड नेपालमा छ, 1 करोड विदेशमा छ, बाँकी 72 जिल्लामा 1 करोड मान्छे छ कि होइन। सबैजना आउनुहोस्, मिलेर यो आन्दोलनलाई सफल गरौँ होइन, अनि सँगै हात समातेर हिँडौँ, अवश्य हामी त्यो ठाउँमा पुग्छौँ होइन। यस्तो त नेपाल त कसैलाई चाहिएको होइन नि होला नि, होइन र? राइट हो। हामी सबजना एक एकजना मान्छे होइन, हरेकजना हर्क साम्पाङ जस्तो, बालेन जस्तो स्वतन्त्र मान्छे। म अहिले सप्तरीबाट स्थानीय तहमा के भन्छ हाम्रो सिके राउजीको सँगै 2-3 नम्बर क्षेत्रमा सँगै चुनाव लडेर आएको। मलाई के जरुरी थियो त्यो सँगै चुनाव लड्नलाई? सिधै त म आफ्नो काम गरे त हुन्थ्यो नि त होइन। यो त हामी देशकै लागि मलाई दिक्क लागेर आउने पुस्ताहरूको जिन्दगी मैले हेर्दाखेरि सबै खतम भएको देख्छु कि, मेरो छोराछोरी सेफ मैले देख्दिनँ कि। मैले आएर बोल्नु सबै गर्नु भनेको मेरो आफ्नो आउने सन्तति, आफ्नो देश राम्रो होस् होइन। 15 वर्षको हाम्रो जुन मिसन छ त्यतातिर नजाउँ, यही साल यिनीहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ है।
यिनीहरूको लागि त कालकोठरी बनाइराखेका छन् त, कालकोठरीमा राखेर बन्द गर्ने होइन, यिनीहरूको सम्पत्ति सरकारीकरण गर्ने, यिनीहरूको निधारमा देशद्रोही लेखेर हातमा कचौरा दिएर देश निकाला गर्ने सिस्टम पनि हुन्छन्, तत्कालै आउँछन्, एकदम क्लियर गर्छन्।
कचौरा दिएर देश निकाला गर्ने नेताहरूलाई
जनता बेच्ने, जनता मार्ने, लुटपाट गर्ने, देशमा अन्धा कानुन, भूतकाल शिक्षा बनाउने, अन्धा धर्म मान्ने, असमानताको हतियारहरूले लेखेको असमानताको संविधान मान्नेहरूलाई देश निकाला नगरेर कसलाई गर्ने देश निकाला? राम्रो जनताहरू त देश निकाला भइसकेका छन्। 1 करोड जनता देश बाहिर छन्, 50,000 इन्डियाको गल्ली गल्लीमा छन्, 50 लाखहरू विदेशमा कोही नागरिकता बेचिएर गएका छन्, कोही घर परिवार बेचिएर गएका छन्, सबै कुरा बर्बादी छन्। अमूल्य भोट यहाँ दियो, 2-4 लाख रुपियाँ मेन पावरमा बुझाएर घर परिवार बर्बाद गरेर विदेशतिर गएको छैनन् र, त्यही मत बेचेर अमूल्य मत एक गिलास रक्सीमा एक छाक मासु भातमा बेचेर गएको छैनन् र। अनि
होइन, त्यो सबै त सुधार्छु भन्नुभएको छ नि त प्रधानमन्त्री, नपत्याउने अब हामीले प्रधानमन्त्री भनाइ नपत्याउने।
केही पनि सुधार्नु हुन्न उहाँले, जिरो। के कसरी पत्याउने भने पत्याउने कसरी? 1 करोड जनतालाई बेचेको छ, प्रत्येक जनताको घरमा बर्बादी छ, देशमा न्याय छैन, शिक्षा छैन, स्वास्थ्य छैन, जिन्दगी सुनिश्चित छैन, हतियारहरूले लेखेको असमानताको संविधान छ भनेपछि कसरी पत्याउने र भने? अन्ध कानुनले त आँखा देख्छ र? ल भनेको नै सही कुरालाई गलत बनाउने, गलत कुरालाई सही बनाउने सकियो। पुलिस पार्टीका झोले, अदालत पार्टीका झोले, अब नेताहरूको त कुरै नगरौँ, जनता त अन्धभक्त भयो कि अन्ध कानुन, त्यही अन्ध कानुनका सबै अन्धभक्त भइहाल्यो नि।
अब यो कहिलेसम्म जारी हुन्छ? युवाहरू पनि खासै धेरै एकजुट भएको देखिँदैन।
यो गणतन्त्रको अन्त्य भएर नयाँ परिवर्तन लागू नहुन्जेलसम्म लागू हुन्छ, चाहे एक दिन लागोस् चाहे 10 दिन लागोस्, तर यो गणतन्त्रको काम नै छैन, जिरो काम छैन। गणतन्त्र मान्ने भनेको नै अबको देशका शत्रु हुन् बस, सिधामा देश।
धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
यो देश बचोस् भन्ने चाहनुहुन्छ, नेपाली जनता जुट्नुपर्छ, नेपाली जनता उठ्नुपर्छ भन्ने चाहनुहुन्छ भने एकपटक यो आन्दोलनलाई साथ दिनुहोला, यो आन्दोलनमा आउनुहोला। र अब हामी यहाँ मात्र नभएर देशका हरेक कुनामा हामीले यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ र सबैतिरबाट ल्याएर र हामीले बालुवाटार, सिंहदरबार, बिआइसिसीबाट नेताहरूलाई बङ्गलादेश, श्रीलङ्का जसरी लहर्दैछौँ, बङ्गलादेशभन्दा हाम्रो देशलाई गरिब बनाएछन्, श्रीलङ्काभन्दा गरिब बनाएछन्। आज बङ्गलादेश श्रीलङ्काभन्दा हाम्रो देशमा धेरै भ्रष्टाचार गरेछन्। युवा बेच्ने, जनता मार्ने, सधैँभरि आफू मात्रै रजाइ गजाइ चलेछ। अब यिनीहरूको चल्दैन, बढी भइसक्यो, जन्मेदेखि यिनीहरू छन्, अहिले पनि यिनीहरू छन्। अब हाम्रो हजुरबाको पुस्ता खाए, बाउको पुस्ता खाए, हाम्रो पुस्ता खाँदैछन्, गाउँ रित्याए, सहर रित्याउँदैछन्। हरेक दिन 15 लास आइरहेछ, हरेक दिन भनौँ न 2-3 हजार मान्छे विदेश जान बाध्य छन्। यति भएसम्म देश बन्दैन। 84 84 भनेर हुँदैन। हामी जनता उठ्नुपर्छ, हामी जनता जुट्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ। यिनीहरूले विदेशीको पैसा खाएर नेपालमा भएका स्रोतहरू सदुपयोग गर्न नदिने र जनता मार्ने काम गरेका छन्। एकछिनमा म यही बोल्नेछु, अहिलेको लागि म यति भन्दै धन्यवाद भन्न चाहन्छु।